हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा सोलुसन युट्युब च्यानलमा। सधैँजसो आज पनि बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर म तपाईहरु सामु उपस्थित भइसकेको छु। आज मिति 2082 साल असार 4 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको भिडियो यस प्रकार रहेको छ। क्वेसन नम्बर 1 बाटै सुरु गरौँ। मानव विकास प्रतिवेदन 2025 मा नेपाल कतिौं स्थानमा रहेको छ? 145औं स्थानमा। मानव विकास प्रतिवेदन ह्युमन डेभलपमेन्ट इन्डेक्स 2025 मा नेपाल कतिौं स्थानमा रहेको छ? 145औं स्थानमा। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सन् 2025 जुन 10 मा सार्वजनिक गरेको सो प्रतिवेदन अनुसार नेपाल 0.622 सूचकाङ्कसहित 145औं स्थानमा रहेको छ। पछिल्लो 35 वर्षमा नेपालको मानव विकास सूचकाङ्कमा 54% को वृद्धि भएको पनि प्रतिवेदनमा उल्लेख रहेको छ। मानव विकास सूचकाङ्कमा नेपाल मध्यम खालको मानव विकास भएको मुलुकको सूचीमा रहेको छ। मानव विकास सूचकाङ्क 2025 मा शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरूमा आइसल्यान्ड पहिलो स्थानमा 0.972 अङ्कसहित, नर्वे 0.970 अङ्कसहित दोस्रो स्थानमा, स्विजरल्यान्ड, त्यसपछि Denmark, Germany, Sweden, Australia, Netherland, Hong Kong, Belgium, Ireland, Finland, Singapore, संयुक्त अधिराज्य रहेका छन्। मानव विकास सूचकाङ्क 2025 मा अन्तिम 10 स्थानमा रहेका राष्ट्रहरूमा सबैभन्दा अन्तिम 193औं स्थानमा साउथ सुडान 0.388 अङ्कसहित, 192औं स्थानमा सोमालिया 0.404 अङ्कसहित, 191औं स्थानमा सेन्ट्रल अफ्रिकन रिपब्लिक 0.414 अङ्क, त्यसपछि Chad, Niger, Mali, Burundi, Burkina Faso, Sierra Leone, Yemen, Madagascar रहेका छन्। मानव विकास सूचकाङ्क 2025 मा सार्क राष्ट्रहरूमा श्रीलङ्का पहिलो स्थानमा 0.776 अङ्कसहित, त्यसपछि मालदिप्स, भुटान, इन्डिया, बङ्गलादेश, नेपाल 0.622 अङ्क, पाकिस्तान 0.544 अङ्क र अफगानिस्तानको 0.496 अङ्क रहेको छ। 2 नम्बरमा अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेनपावर कम्पनी कुन हो? IMR international manpower recruitment. वैदेशिक रोजगारी क्षेत्रमा पारदर्शिता, न्यायोचित प्रक्रिया र श्रमिक अधिकारको संरक्षण सुनिश्चित गरेको भन्दै IMR लाई अन्तर्राष्ट्रिय भर्ना एकीकृत प्रणाली आइरिसको प्रमाणपत्र प्रदान 2082 जेठ 26 मा गरिएको हो। आइरिसका अनुसार हालसम्म यो प्रमाणपत्र पाउने 5वटा नेपाल, सिङ्गापुर, पोल्यान्ड, केन्या, मेक्सिकोका एक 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 मात्रै म्यानपावर कम्पनी रहेका छन्। इजरायल र इरानबीच युद्धको सुरुवात कहिले भएको हो? सन् 2025 जुन 13मा। जुन 13मा इजरायलले इरानका आणविक केन्द्र र शीर्ष सैन्य अधिकारी लक्षित गर्दै अचानक आक्रमण सुरु गरेपछि दुई देशबीच लडाईँ सुरु भएको हो। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले इजरायलले आक्रमण जारी राखे आफ्ना आक्रमण थप बनाउने चेतावनी दिएको छ। विक्रमसम्म 2082 असार 4मा 4 नम्बर क्वेसन छ। विक्रमसम्म 2082 असार 1 मा सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरिएको छ? रु 2 खर्ब 87 अर्ब 70 करोड। सातै प्रदेशको बजेट 2082-83 संक्षिप्त झलकमा बागमती प्रदेशको कुल बजेट रु 67 अर्ब 47 करोड 73 लाख, चालुतर्फ रु 26 अर्ब 4 करोड 47 लाख, पुँजीगततर्फ रु 41 अर्ब 43 करोड 26 लाख छ। कोशीतर्फ कुल बजेट 35 अर्ब 87 करोड 99 लाख, चालु 18 अर्ब 67 करोड 33 लाख, पुँजीगततर्फ 17 अर्ब 10 करोड 65 लाख, वित्तीय व्यवस्थापनतर्फ रु 10 करोड छ। मध्य प्रदेशको कुल बजेट 46 अर्ब 98 करोड 33 लाख, चालुतर्फ 16 अर्ब 72 करोड 5 लाख, पुँजीगततर्फ 30 अर्ब 26 करोड 28 लाख छ। त्यसै गरी गण्डकी प्रदेशको कुल बजेट 31 अर्ब 97 करोड 99 लाख छ, चालुतर्फ रु 12 अर्ब 63 करोड 66 लाख, पुँजीगततर्फ 19 अर्ब 9 करोड 33 लाख छ भने वित्तीय व्यवस्थापनतर्फ रु 25 करोड रहेको छ। त्यस्तै गरी लुम्बिनी प्रदेशको कुल बजेट रु 38 अर्ब 91 करोड, चालुतर्फ रु 12 अर्ब 1 करोड 47 लाख, त्यस्तै गरी पुँजीगततर्फ रु 23 अर्ब 47 करोड, वित्तीय व्यवस्थापनतर्फ रु 3 अर्ब 42 करोड रहेको छ। त्यस्तै गरी कर्णाली प्रदेशको कुल बजेट रु 32 अर्ब 99 करोड 66 लाख, चालुतर्फ रु 7 अर्ब।
79 करोड 91 लाख, पुँजीगततर्फ रु 19 अर्ब 98 करोड 29 लाख छ। वित्तीय व्यवस्थापनतर्फ रु 61 करोड 50 लाख रहेको छ। वित्तीय हस्तान्तरण रु 4 अर्ब 59 करोड 98 लाख छ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशको कुल बजेट रु 33 अर्ब 47 करोड 60 लाख, चालुतर्फ रु 10 अर्ब 20 करोड 81 लाख, पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख छ भने वित्तीय व्यवस्थापनतर्फ रु 1 करोड छ। त्यस्तै गरी वित्तीय हस्तान्तरणतर्फ रु 3 अर्ब 42 करोड 77 लाख रहेको छ। हालै विक्रमसम्म 2082 जेठ ISO 2101 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय कुन हो? नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय धादिङ। ISO 21001 है त। 5 नम्बर क्वेसन, हालै विक्रमसम्म 2082 जेठमा ISO 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय कुन हो? नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय धादिङ। ISO 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने यो सो विद्यालय नेपालको दोस्रो सामुदायिक विद्यालय बनेको छ। त्यस्तै गरी 6 नम्बर क्वेसन छ, भेरी एक अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 270 मेगावाट। जाजरकोटको नलगाड नगरपालिका र रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका बीच रहेको भेरी नदीमा सो जलविद्युत आयोजना निर्माण हुने भएको छ। निर्माण सम्पन्न अवधि 5 वर्ष, लागत अनुमान रु 46 अर्ब। उक्त आयोजना स्थलमा पुग्न मुख्य बाटोबाट 11 किलोमिटरको सहायक बाटो निर्माण गर्नुपर्ने जनाइएको। नदीमा 3वटा बेली ब्रिज समेत निर्माण गर्नुपर्ने भएको छ। त्यो 7 नम्बर क्वेसन छ, नेपाल राष्ट्र बैङ्कले विक्रमसम्म 2082 जेठ 27मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति कतिमा झरेको छ? 2.77%। आर्थिक गतिविधि शिथिल हुँदा उपभोक्ता मूल्य वृद्धि दर 5 वर्षपछिकै न्यून बिन्दुमा झरेको। राष्ट्र बैङ्कका अनुसार 2077 माघमा उपभोक्ता मूल्य वृद्धि दर 2.77%मा झरेको थियो। कोभिड-19को महामारीका कारण आर्थिक गतिविधि ठप्प हुँदा बजारमा वस्तु तथा सेवाको माग घटेपछि मुद्रास्फीति न्यून बिन्दुमा झरेको थियो 2077 सालमा। 8 नम्बर क्वेसन छ, आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भएको हो? विक्रमसम्म 2082 जेठ 27 गते। 9 नम्बर क्वेसन छ, धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? डाक्टर सजना धिमाललाई। धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल डाक्टर सजनालाई यो पुरस्कारबाट सम्मान गरिएको। हरेक वर्ष असार 2 गते श्री जात पर्व समापनका अवसरमा सो पुरस्कारबाट एकजना युवा प्रतिभालाई सम्मान गरिँदै आएको छ। त्यस्तै गरी राष्ट्र बैङ्कले 2082 जेठ 27मा सार्वजनिक प्रतिवेदन अनुसार गत वैशाखमा मात्रै नेपालमा कति विप्रेषण भित्रिएको छ? रु 1 खर्ब 65 अर्ब 30 करोड। मासिक रूपमा तुलना गर्दा वैशाखमा भित्रिएको रेमिट्यान्स हालसम्मकै सबैभन्दा बढी हो। आर्थिक वर्ष 2081-82 को 10 महिनाको अवस्थामा शोधान्तर बचत रु 4 खर्ब 38 अर्ब छ। विप्रेषण रु 13 खर्ब 56 अर्ब छ। कुल विदेशी मुद्रा सञ्चित रु 25 खर्ब 12 अर्ब रहेको छ। विश्वको पहिलो वैदिक घडी कुन हो? विक्रमादित्य वैदिक घडी। भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको समय गणना मान 30 घण्टा 1 दिन एवं 1 घण्टा 48 मिनट रहेको। यस घडीको उद्घाटन सन् 2024 फेब्रुअरी 29मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको थियो। त्यस्तै गरी 12 नम्बर क्वेसन, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? सरिना, तेजराज जोशीद्वारा निर्देशित। नेपालका प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा। त्यसै गरी 14 नम्बर क्वेसन, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। त्यसै गरी 15 नम्बर क्वेसन छ, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? अशोक विनायक। त्यसै गरी 16 नम्बर क्वेसन, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रमसम्म 2074 मङ्सिर 1 देखि। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2021 जनवरी 22 देखि। नेपाल विश्व पर्यटन सङ्गठन युएनडब्लुटिओको सदस्य कहिले बनेको हो? सन् 1975मा। त्यस्तै गरी लोकसेवा आयोगको स्थापना कहिले भएको हो? विक्रमसम्म 2008 असार 1 गते। नेपाल पब्लिक सर्भिस कमिसनको नामबाट विक्रमसम्म 2008 साल असार 1 गते लोकसेवा आयोगको विधिवत स्थापना भएको थियो। 20 नम्बरको क्वेसन छ, उपप्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? राष्ट्रपति समक्ष। आजको गोरखापत्रको बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको भिडियो यही सकिएको छ। लोकसेवा सोल्युसनलाई लाइक, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।